सम्पूर्णमा नमस्कार। अहिले यतिखेर हामी पोखराको गुप्तेश्वर होइन आमा, यो गुप्तेश्वर मन्दिर छौँ।
गुप्तेश्वर।
मन्दिरनेरि हाम्रो दुईजना आमाहरू हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो आमाहरू एकदम हँसिलो हँसिलो हुनुहुन्छ। आमाहरू एकदम मजाको हुनुहुन्छ। आमाको नाम के आमा?
मेरो नाम रत्नमाया विक हो।
रत्नमाया। आमाको नाम नि
गौमती।
कमती,
गौमती।
गौमती रे।
गौमती। कति रमाइलो भइरहेछ है आमा यता है।
हो त
तपाईँहरू यसरी किन बस्नुभएको आमा भन्नु त
त्यस्तै बस्ने बाबु के अरे।
ए आफ्नो बिराले हिँड्नु पर्यो नि बाबु।
है? तपाईँको के भन्छ छोराछोरी कति जना?
छवटा छन्।
6वटा छोरा,
छोरी छोरी तिनवटा छोरा तिनवटा छोरी।
छोरी 6वटा कि? अनि छोराछोरीले कति माया गर्छ तपाईँलाई?
मलाई छोरीहरूले गर्छन्, छोराहरूले नि ठुलो छोराले गर्छ, आफूले गर्दैनन्।
अनि अरू कसले कसले गर्छ?
आफूले कसले गर्ने?
अनि तपाईँलाई छोराछोरीले माया गर्ने मान्छे तपाईँ यसरी यस्तो घाम छ यसरी बसिरहनु भएको छ
के अरे त नि सातो छोरा पहिलो जान्छन् भनेको केला त नि।
है।
साथी मै जस्तै साथी।
आमाको छोराछोरी
मेरो त छन् बाबु, चार भाइ छोरा छन्, चार भाइ छन्, चार बुहारी छन्।
कतिजना? 4 भाइ छोरा। अनि छोराले कति वास्ता गर्नुहुन्छ?
ए घरमा छैनन्, बाहिर बाहिर छन्।
बाहिर छन्। अनि तपाईँ यसरी बसिरहनु भएको छ मन्दिर बाहिर, तपाईँलाई रहर लाएर बस्नुभएको कि बाध्यता भएर
यता उता नै।
कसरी बस्नुभएको भन्नु त
यता चाल।
है? ए अहिले आमाहरू यसरी हाँसिरहनु भएको छ है।
त नि।
ए तपाईँले हेर्न सक्नुहुन्छ आमाहरूलाई फुटी खुवाएपछि।
कति कति वर्ष हुनुभयो?
हजुर, म त 90 साल भैँसल जाने बेला जन्मेको।
कति कति वर्ष हुनुभयो? ए
आमा नि कति साल कति वर्ष हुनुभयो?
म 80-90 भयो होला।
80-90 हुनुभयो है।
कता कता हो घरहरू?
है छोरे पाटन
ए
ए छोरेपाटन हो, घुम्दै आएको हो कि यहीँ बसिन्छ?
हजुर हजुर, यहाँ भरे
घर जान्छन्।
भरे घर जाने? अहिले घुम्न आएको? साथी साथी हो?
हजुर।
गुप्तेश्वर बाहिर मन्दिर बाहिर उहाँहरू चाहिँ यसरी बस्नुभएको छ।
पाए कमाउने हो कि नपाए
धेरै छोराछोरी पनि हुन्छ तैपनि ए
ल ल राम्रोसँग बस्नु।
मन्दिरमा धेरै मान्छे जानुहुन्छ, धेरै आउनुहुन्छ,
पाए कमाउने, नपाए घर जाने।
तर पनि उहाँ आमाहरू चाहिँ दुईजना यसरी मागेर बसिरहनुहुन्छ। उहाँहरूलाई खुसी पनि लाग्छ र रमाइलो पनि लाग्छ।
खाऊ न किन,
यस्तो घाममा तलापुर घाममा पनि यसरी छाता ओढेर मागेर बसिरहनु भएको छ।
म त खाएको
तपाईँ हेर्न सक्नुहुन्छ।
हामी यहाँ बसेको त 10-12 वर्ष,
कति वर्ष भयो आमा?
यहाँ बसेको 10-12 वर्ष भयो,
हजुर 10-12 वर्ष भइसक्यो। यहीँ मात्र बसेको 10-12 वर्ष।
5-6 वर्ष यहीँ बस्छ मान्छ।
कति वर्ष आमा?
10 वर्ष होला।
10 वर्ष भइसक्यो। 10 वर्ष भइसक्यो यसरी बसेको।
ए यार, यहाँ त घर बना हुन्न बाबु।
तपाईँ दिनमा कति कमाउनुहुन्छ? कति आमाले कति कमाउनुहुन्छ
एकै ठाउँ कति कमाउने,
है? तपाईँ दुईजना चाहिँ को नि?
म त विश्वकर्मा बाबु।
होइन, तपाईँ दुईजना चाहिँ को भने नि?
हामी त दर्जी।
होइन, तपाईँ दुईजना चाहिँ को?
ए होइन, आफन्त आफन्त बाबु,
आफन्तहरू हो? आफन्तहरू हो? को को हो तपाईँहरू?
आफ्नै छरछिमेक कामका।
छरछिमेक मात्र हो? तपाईँ दुईजना सबैभन्दा मिल्ने मान्छे हो आमा?
हजुर।
हजुर हो, सधैँ मिल्ने।
सबभन्दा मिल्ने मान्छे है?
हिउँद बर्खा, हिउँद बर्खा।
हजुर, हिउँद बर्खा है। यसरी बस्न अनि रमाइलो लाग्छ त आमा। तपाईँलाई नभए कतै म यतापट्टिको आश्रममा लगेर राख्छु, यदि त्यस्तो छ भने, अप्ठ्यारो छ भने जानुहुन्छ?
औषधि छैन बाबु,
सुन्नुभयो
हामीसँग जानुहुन्छ?
भन्यो भने नानीहरूले बताउँछन् क्या, यहाँको नानीहरू छन्, दुःख पऱ्यो भने लगिदिन्छौँ भन्छन् क्या।
अँ अँ हामी पनि लिएर जान्छु नि तपाईँलाई, जानुहुन्छ?
अहिले त हुन्न भए, अहिले त जान्नौँ,
हजुर नजाने?
अहिले हालै पनि जान्नौँ।
कहिले जाने त?
अहिले अब
यसरी यस्तो घाममा बस्नु साटो त म लिएर जान्छु नि तपाईँहरूलाई, कतै ल राख्छु नि म।
राम्रो ठाउँ हो, म जाने हो,
आमा जाने? आमा
म
म त जान्नु
कति वर्ष हुनु तपाईँ चाहिँ?
त जाने।
म त मेरा छोरीहरू छोराहरू छन्, हामीले रहरले बसेका हौँ के।
रहरले बस्यो हो?
ए हाम्रो खानाले दुःख, लाउनाले दुःख छैनौँ के।
हो, रहर लाएर बुढेसकालमा के गर्नु त, के काम गर्नु त भन्दा?
रहर लाएर सबैको। हाम्रा खेती छ, पाती छ, सबै कुरो छ, खेत छ, बारी छ।
अँ
हामी त रहरले साथै साथै बसेर बसेका हौँ के,
ए
रहरले बसेका हौँ। साह्रै नै दुःख परेछ भने जाम्ला होइन?
हो त नि,
त्यो भयो भने त तपाईँ हाम्रो हामी छँदैछौँ नि होइन आमा?
हो त। साह्रो दुःख पऱ्यो भने यहाँ
हजुर, साह्रै नै दुःखै परेछन् भने जाम्ला होइन?
अँ हो नि।
खबर गरौँला जान्ला।
अगाए आमा बिस्कुट र उसले फुर्टीले अगाए
अगाडि अगाडि
अगाडि आइयो।
है हामी जाउँ त अब त्यसो भए है।
ल ल धन्यवाद।
र त्यसो नमस्कार न हामी गर्छु नि आमा है।
धन्यवाद धन्यवाद।
एउटा फुर्टी र बिस्कुट खुवाएकोमा धन्यवाद दिनुपर्छ त अनि।
हजुर,
हो त नि बाबु, यसो
ल आमा पऱ्यो दुःख पऱ्यो भने हामीलाई भन्नुहोस् है,
हवस्
है
हामी आइहाल्छ।
हवस्
नानीहरूलाई भन्छौँ क्या हामी।
अँ है ल आमा।
हवस्,
ल देख्नु पनि आमाहरू रहरले बस्नुभएको,
दुःख पऱ्यो भने यो बा होइन
हजुर,
उहाँहरू धन सम्पत्ति नभएर होइन, उहाँहरू चाहिँ रहरले बुढेसकालमा कहाँ जाने त के गर्ने त भन्दाखेरि यसरी
होइन,
है भयो नि।
रमाइलोसँग बस्ने होइन, सबै मान्छेलाई हेर्ने, सबै मान्छेसँग यसो घुलमिल हुने होइन, त्यही होइन त तपाईँहरूको?
हो त्यही हो त्यही हो।
हजुर,
ल
उहाँ पनि त्यस्तै हो गयो भने साथी।
है उहाँ पनि तपाईँहरू जस्तो आमा धेरै हुनुहुन्छ।
घाम भयो बाबु तपाईँलाई।
ल आमा गयो ल,
साह्रो दुःख पऱ्यो भने नानीहरूलाई भन्छौँ क्या।
हजुर,
ल गयो ल त आमा त्यसो भए।
ल ल
हजुर।
ल।
धन्यवाद धन्यवाद।